नमस्ते, अराउन्ड the ग्यालेक्सीमा स्वागत छ। यो कार्यक्रम मार्फत साताभरिका विश्व राजनीति, अर्थतन्त्र, सामाजिक मनोरञ्जन तथा विभिन्न रोचक जानकारीका साथ हामी उपस्थित भएका छौँ। यो साता छिमेकी चीनले नयाँ प्रधानमन्त्री पाएको छ। चिनिया सांसद जनकंग्रेसले राष्ट्रपति सी जिनपिङका विश्वासपात्र मानिएका ली छ्याङलाई प्रधानमन्त्री बनाएको छ। शून्य कोभिड नीतिको असर चिनिया व्यावसायिक क्षेत्रमा परेको र निजी क्षेत्रसँग राम्रो सम्बन्ध भएकोले सीले लीलाई प्रधानमन्त्री बनाएको बुझिएको छ। लीले निवर्तमान ली खच्याङलाई पदस्थापन गरेका छन्। उता अमेरिकी दुई ठूला ब्याङ्क बन्द भएपछि त्यसको असर समग्र विश्वमा पर्ने संकेत मिलेको छ। अमेरिकामा देखिएको ब्याङ्किङ सङ्कटको समस्या युरोपेली मुलुकहरूमा पनि फैलने जोखिम बढेको छ। स्विजरल्यान्डका केही ब्याङ्कहरू समस्यामा पर्ने संकेत देखिएपछि त्यहाँ ब्याङ्कहरूको सेयर मूल्यमा अभूतपूर्व गिरावट आएको छ। स्विजरल्यान्डको क्रेडिट स्विस ब्याङ्कमा समस्या देखिएको खबरले सोही ब्याङ्कको सेयर एकै दिनमा 24% सम्म घटेको छ। यस्तै दुई दिनको झडपपछि पाकिस्तानको उच्च अदालतले पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफ पार्टीका अध्यक्ष इमरान खानलाई गिरफ्तार गर्न गएको पाकिस्तान प्रहरीलाई फिर्ता हुन आदेश दिएको प्रसङ्गले यो साता निकै चर्चा पायो। विश्वकै सबैभन्दा प्रतिष्ठित ओस्कर अवार्ड पनि यसै साता सम्पन्न भयो। एभ्रिथिङ एभ्रिवेयर अल एट वन्सले उत्कृष्ट अभिनेत्री सहित सर्वाधिक 7वटा विधामा पुरस्कार पाउँदा तेलुगु फिल्म RRR को नाटु नाटुले उत्कृष्ट गीतको पुरस्कार पायो। यी र यस्ता प्रसङ्ग आजको अराउन्ड the ग्यालेक्सीमा। सुरु गरौँ ग्यालेक्सी राउन्ड अपबाट।
चिनिया संसद जनकंग्रेसले राष्ट्रपति सी जिनपिङका विश्वासपात्र मानिएका ली खछ्याङलाई प्रधानमन्त्री बनाएको छ। राष्ट्रपति सी आफैले लीको नाम प्रस्ताव गरेका हुन्, जसलाई जनकंग्रेसले अनुमोदन गरेको छ। 63 वर्षीय ली व्यवसायीको हितमा काम गर्ने राजनीतिज्ञका रूपमा परिचित छन्। ली सुरुवाती दिनमा चीनको क्षेत्रीय राजनीतिमा सीसँगै थिए। उनी पछि उपराष्ट्रपतिका रूपमा केन्द्रीय सत्तामा आएका हुन्। त्यसअघि उनी साङ्घाई पार्टी कमिटिको प्रमुखको भूमिकामा समेत थिए। शून्य कोभिड नीतिको असर चिनिया व्यावसायिक क्षेत्रमा परेको र निजी क्षेत्रसँग राम्रो सम्बन्ध भएकाले सीले लीलाई प्रधानमन्त्री बनाएको बुझिएको छ। लीले वर्तमान ली खछ्याङलाई पदस्थापन गरेका छन्। उनी 10 वर्षदेखि चीनको प्रधानमन्त्री थिए। ली खछ्याङ राष्ट्रपति सीकै प्रतिस्पर्धी समेत मानिन्छन्। उनी चिनिया कम्युनिस्ट पार्टीका पाका नेता तथा पूर्व राष्ट्रपति हु जिन्ताओ निकट समेत मानिन्छन्। हुलाई गत अक्टोबरको पार्टीको महाधिवेशनमा बीचमै हलबाट निकालिएको थियो। पेकिङ विश्वविद्यालयबाट अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका उनले चीनको आर्थिक सुधारका लागि उल्लेखनीय काम गरेका थिए। बंगलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा लागेको भीषण आगलागी योजनाबद्ध रूपमा गरिएको अनुसन्धानमा खुलेको छ। विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर रोहिङ्ग्या क्याम्पमा अघिल्लो साता लागेको आगलागी योजनाबद्ध र उद्देश्य पूर्तिका लागि गरिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। गत मार्चमा भएको आगलागीबाट उक्त शिविरका 15,000 परिवार घरविहीन भएका थिए भने करिब 2,800 मानिस विस्थापित भएका थिए। शिविरमा आगलागी भएकै समयमा अन्य स्थानहरूमा पनि आगलागी भएकाले यो योजनाबद्ध भएको अनुसन्धानमा अधिकारीहरूले जनाएका छन्। आगलागीबाट मानवीय क्षति भने भएको थिएन। मानवीय क्षति नभए पनि एक शिविरमा फैलिएको आगोबाट बस्तीका घर, टहरा लगायत भौतिक संरचना भने पूर्ण रूपमा छेद विच्छेद भएको थियो। उक्त आगलागीबाट त्यहाँका विद्यालय, अस्पताल, मेडिकल क्लिनिक लगायतमा क्षति पुगेको थियो। उक्त आगलागीबारे अनुसन्धान गर्न गठन गरिएको 7 सदस्यीय टोलीले अध्ययन गरी सार्वजनिक गरिएको रिपोर्टमा आगलागीको समयमा भएका 150 प्रत्यक्षदर्शीसँग अन्तर्वार्ता लिएको थियो। उक्त आगलागीमा कुन समूह संलग्न थियो भन्नेबारे अझै अनुसन्धान हुन बाँकी रहेको बताइएको छ। अमेरिकी ड्रोन कृष्णसागरमा खसेको छ। अमेरिकी सेनाले रुसी लडाकु विमानसँग ठोकिएर मानवरहित ड्रोन कृष्णसागरमा खसेको दावी गरेको छ। अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा नियमित उडानका क्रममा आफ्नो ड्रोनलाई दुईवटा रुसी लडाकु विमानले खसालेको अमेरिकाको भनाइ छ। रुसले भने अमेरिकी ड्रोनले तीव्र रूपमा आफ्नो बाटो परिवर्तन गर्न खोज्दा दुर्घटनाग्रस्त भएको जनाएको छ।
रुसले ड्रोनसँग लडाकु विमान ठोकिएको अमेरिकी दावीको खण्डन समेत गरेको छ। रुसले अमेरिकी MQ-9 reaper ड्रोनले आफ्नो ट्रान्सपोन्डर अफ गरेर उडेको पनि दावी गरेको छ। उता अमेरिकी ड्रोनमाथि रुसी विमानले तेल खन्याएको भिडियो अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको छ। पेन्टागनले बिहिबार सार्वजनिक गरेको 42 सेकेन्डको भिडियोमा रुसी Su-27 लडाकु विमान MQ-9 ड्रोनको पछाडि पुगेपछि तेल छाड्न थालेको देखिन्छ। आफूले उडान प्रतिबन्ध लगाएको क्षेत्रमा प्रवेश गरेर अमेरिकाले न्यू खोजेको आरोप रुसले लगाएको छ। सन् 2014मा रुसले क्रिमियालाई गाभेपछि कृष्ण सागरमा पटक पटक अमेरिका र रुसबीच विवाद रहँदै आएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि अमेरिका र बेलायतले कृष्ण सागर क्षेत्रको हवाई क्षेत्रमा नियमित रूपमा निगरानी उडान गर्दै आएको छ।
Extremely deep water.
पाकिस्तानको उच्च अदालतले पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिके इन्साफ पार्टीका अध्यक्ष इमरान खानलाई गिरफ्तार गर्न गएको प्रहरीलाई फिर्ता हुन आदेश दिएको छ। भ्रष्टाचारको आरोपमा पक्राउ गर्न गएको प्रहरीलाई अदालतले फिर्ता हुन आदेश दिएपछि गिरफ्तारीका लागि गएको प्रहरी फिर्ता भएको हो। यसअघि खानलाई पक्राउ गर्न पुगेको प्रहरीको गाडीलाई खानका समर्थकले रोकेपछि व्यापक झडप भएको थियो। खानका समर्थकहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि प्रहरीले बल प्रयोग गर्दा दुवैतर्फ थुप्रै घाइते भएका थिए, जसका कारण प्रहरीले खानलाई पक्राउ गर्न सकेको थिएन। पाकिस्तान सरकारले यसअघि पनि खानलाई पक्राउ गर्न पटक पटक गरेको प्रयास विफल भएको थियो। उत्तर कोरियाले फेरि एक अन्तर्महादेशीय ब्लास्टिक क्षेप्यास्त्र ICBM प्रहार गरेको छ। दक्षिण कोरिया र जापानका नेताहरू टोकियोमा महत्त्वपूर्ण वार्ताका लागि भेट्ने तय गरिएको समयभन्दा केही घण्टा अघि मात्र प्योङयाङले क्षेप्यास्त्र प्रहार गरेको हो। जापानी र दक्षिण कोरियाली अधिकारीहरूले बिहिबार बिहानै लामो दूरीको क्षेप्यास्त्र परीक्षण गरिएको पुष्टि गरेका छन्। त्यो झण्डै 1000 किलोमिटर हवाई दूरी तय गर्दै जापानको पश्चिमपट्टि समुद्रमा खसालिएको थियो। एक साताभित्रै यो प्योङयाङले प्रहार गरेको चौथो क्षेप्यास्त्र हो, जुन अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास गरिरहँदा भएको छ। बाँकी क्षेप्यास्त्रहरू गत बिहिबार, शनिबार र सोमबार प्रहार गरिएका थिए। ती सबै छोटो दूरीका ब्लास्टिक क्षेप्यास्त्रहरू थिए। यसैबीच जापान र दक्षिण कोरियाका नेताहरूबीच 12 वर्षपछि जापानको राजधानी टोकियोमा ऐतिहासिक वार्ता भएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले आजको वार्तालाई दुई देशबीचको सम्बन्ध सुधारका लागि ऐतिहासिक कदम भनेका छन्। टोकियो सम्मेलनका लागि दक्षिण कोरियाका राष्ट्रपति युन सुक यी बिहिबार बिहान जापान पुगेका हुन्। उत्तर कोरियाले जापानी समुद्रमा क्षेप्यास्त्र परीक्षण गरेको केही घण्टामै जापानी प्रधानमन्त्री र दक्षिण कोरियाली राष्ट्रपतिले आज संयुक्त रूपमा टोकियो सम्मेलन उद्घाटन गरेका थिए। दुई मुलुकका शीर्ष नेताहरूको भेटवार्ताले ऐतिहासिक रूपमा तनावपूर्ण सम्बन्ध रहेका यी दुई छिमेकी बीचको सम्बन्धमा सहजता आउने अपेक्षा छ। फ्रान्समा सरकारले संसदमा मतदान नै नगराई विवादास्पद पेन्सन सुधार योजना पारित भएको घोषणा गरेपछि त्यहाँ व्यापक विरोध प्रदर्शन भएको छ। यो नयाँ योजनाले अवकाशको उमेर 62बाट बढाएर 64 पुर्याउनेछ। यसो गर्दा सरकारी कोषमा थप रकम जम्मा हुने र यसले बजेट घाटामा जान लागेको सरकारलाई राहत हुने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको सोच रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमको विश्लेषण छ। प्रस्तावित पेन्सन सुधार योजनाको विरोधमा विगत 2 महिनादेखि प्रदर्शन हुँदै आएका छन्। पेन्सन सुधार सम्बन्धी विधेयक संसदको तल्लो सदन नेसनल एसेम्ब्लीबाट पास नहुने सम्भावना देखेपछि प्रधानमन्त्री एलिजाबेथ बोर्नले संविधानको धारा 49 को उपधारा 3 क्रियाशील बनाउँदै बिना मतदान नै सो विधेयक पारित गराएकी हुन्। सांसदहरूले विधेयकमाथि मतदान गर्न केही मिनेट मात्रै बाँकी रहँदा सरकारले यस्तो निर्णय लिएको थियो। यता फ्रान्समा हडताल भइरहेकै बेला युरोपका स्पेन, जर्मनी, बेलायत लगायतका अन्य मुलुकहरूमा पनि हडताल सुरु भएको छ। स्पेन, जर्मनी र बेलायतमा समेत इस्टर पर्वलाई दखल पर्ने गरी यातायात मजदुरहरूले औद्योगिक हडताल गर्ने सार्वजनिक गरेका हुन्।
दक्षिणी मालावीमा आएको फ्रेडी नामक आँधीका कारण मृत्यु हुनेको संख्या 225 पुगेको छ।
त्यहाँको विपद व्यवस्थापन मामिला विभागका अनुसार अहिलेसम्म आँधीको कारण 707 जना घाइते भएका छन् भने 41 जना हराइरहेका छन्। आँधीबाट मालावीको दक्षिणी क्षेत्रका ब्लान्टायर सिटी, ब्लान्टायर जिल्ला, सिकावा, चिराडजुल्लु, मचिङ्गा, मुलान्जे, नेनो, सान्जे, फेलोमोम्बे, थियोलोलो, जोम्बा सिटी र जोम्बा गरी 12 जिल्ला र सहरहरू प्रभावित भएका छन्। पछिल्लो अद्यावधिक अनुसार फ्रेडी चक्रवातले कम्तीमा करिब 88,312 जना विस्थापित भएका छन्। मालावीको सुरक्षाकर्मी तथा उद्धार सेवामा कार्यरत जनशक्तिले मालावी रेडक्रस सोसाइटी र समुदायहरूको नेतृत्वमा खोजी र उद्धार कार्य जारी राखेका छन्। DODMA परराष्ट्र मन्त्रालय मार्फत विदेशी नियोग, सरकार र अन्तर्राष्ट्रिय संस्थासँग सहयोगका लागि सम्पर्क गरिरहेको जनाएको छ। यसैबीच मालावीका राष्ट्रपति लाजरस चकेराले प्रभावित क्षेत्र र समुदायको भ्रमण गरेका छन्। अस्ट्रेलिया, अमेरिका र बेलायतले परमाणु पनडुब्बीको योजना सार्वजनिक गरेका छन्। एसिया प्रान्त क्षेत्रमा चीनको सामना गर्न 18 महिना अघि अमेरिका, बेलायत र अस्ट्रेलियाबीच भएको सामरिक सम्झौतापछि यस्तो निर्णय आएको हो। सम्झौताको लक्ष्य हिन्द प्रशान्त क्षेत्र स्वतन्त्र र खुल्ला राख्ने हो। संयुक्त वक्तव्यमा सन् 2030 को सुरुमा प्रदान गरिने उक्त पनडुब्बी अस्ट्रेलियाले प्रारम्भिक चरणमा दुईवटा खरिद गर्न सक्नेछ। अमेरिकी नौसेनाको केन्द्र सान डियागोमा भएको पछिल्लो सम्झौता अनुसार एसिया प्रशान्त क्षेत्रमा चीनको सक्रिय उपस्थिति रोक्ने प्रयास हुनेछ। सम्झौतामा बौद्धिक क्षमता, उच्च द्रुत गतिको हतियार र अन्य अत्याधुनिक प्रविधिमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। चीनले कोभिड महामारी सुरु भएको 3 वर्षपछि पहिलो पटक विदेशी पर्यटकका लागि आफ्नो देश पूर्ण रूपमा खुल्ला गरेको छ। चीनले यसै सातादेखि नै विदेशीका लागि सबै वर्गका भिसा जारी गर्न सुरु गर्ने रोइटर्सले उल्लेख गरेको छ। कोभिड महामारी फैलिएपछि चीनले 2020 को मार्च 28 देखि लागू हुने गरी आफ्नो अन्तर्राष्ट्रिय सीमा बन्द गरेको थियो। उक्त मितिभन्दा अघि जारी गरिएका र म्याद भएका भिसा प्राप्त विदेशी यात्रुले मार्च 15 देखि लागू हुने गरी चीन प्रवेश गर्न पाएका हुन्। शून्य कोभिड नीति विरुद्ध प्रदर्शन हुन थालेपछि चीनले गत वर्षको डिसेम्बरबाट उक्त नीति लचिलो बनाउन सुरु गरेको हो। सोही क्रममा यसै वर्षको जनवरी 8 देखि लागू हुने गरी क्वारेन्टिन सम्बन्धी नियम हटाउन साथै कामदार भिसा, अध्ययन भिसा वा फ्यामिली भिसा लिएर आउने अन्तर्राष्ट्रिय यात्रुका लागि आफ्नो सीमा खुल्ला गरेको थियो। तर पर्यटक भिसा भन्ने खुल्ला गरेको थिएन। यसैबीच चीनले आफ्ना नागरिकले समूहगत रूपमा विदेश घुम्न जान पाउने देशको संख्या 20बाट बढाएर 60 पुर्याएको छ। यो सूचीमा थपिएका देशमा Nepal, Vietnam, Iran, France, Italy लगायत छन्। शून्य कोभिड नीति अन्तर्गत चीनले आफ्ना नागरिकलाई पनि विदेश भ्रमणमा रोक लगाएको थियो। चीनले गत महिना कोभिडमाथि विजय प्राप्त गरेको घोषणा गरेको थियो। कोभिड महामारीका कारण लगाइएको अन्तिम प्रवेश प्रतिबन्ध हटाएसँगै चीनमा सामान्य जीवन सुरु हुने अपेक्षा गरिएको छ। साथै यसले लाखौं पर्यटक भित्रिने र देशको अर्थतन्त्रले गति लिने अपेक्षा पनि चीनले गरेको छ। विद्यालयका हजारौं छात्रालाई रहस्यमय ढंगले विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा इरान सरकारले 100 भन्दा बढीलाई पक्राउ गरेको छ। गत नोभेम्बरको अन्त्यदेखि सतहमा आएको विष प्रकरण इरानमा गम्भीर बन्दै गएको छ। विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर छात्रालाई आक्रमण गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। धेरै छात्रा बेहोस हुने, वाकवाकी लाग्ने, सास फेर्न कठिन हुने समस्याबाट पीडित भएका छन्। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। देशका 200 भन्दा बढी विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर शत्रु समूहले आक्रमण गरेको जनाउँदै इरानी गृह मन्त्रालयले अपराधीहरूलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। यो घटनाबाट विद्यार्थी र अभिभावक क्रुद्ध एवं भयभीत छन्। इरानी जनतामा त्रास सिर्जना गर्ने तथा विद्यालय बन्द गराउने उद्देश्यका साथ विषाक्त आक्रमण गरिएको गृह मन्त्रालयले जनाएको छ। गत साताको मध्यदेखि भने विषाक्त आक्रमणका घटना भएका छैनन्। छात्राहरूमा बिरामी परेका खबर पनि प्राप्त नभएको उक्त मन्त्रालयले जनाएको छ।
اگر کسانی تو این
फेसबुक, इन्स्टाग्राम र वाट्सएपको स्वामित्वमा रहेको कम्पनी मेटाले 10,000 कामदारलाई जागिरबाट निकालेको छ। 10,000 कामदारलाई जागिरबाट निकाल्नुका साथै कम्तीमा 5,000 दरबन्दी खाली राखिएको जनाइएको छ। मेटाका प्रमुख कार्यकारी अधिकृत तथा संस्थापक मार्क जुकरबर्गले सन् 2022मा कम्पनीको राजस्वमा भारी गिरावट आएकाले कर्मचारी घटाउनु परेको बताएका छन्। अमेरिकामा बढेको ब्याजदर, अस्थिरता र नियामक कानुनमा भएको वृद्धिले आम्दानीमा गिरावट आएको उनको भनाइ छ। मेटाले जस्तै गुगल र अमेजन जस्ता ठूला कम्पनीहरूले पनि यस्तै समस्याको सामना गरिरहेका छन्। सन् 2023को सुरुमै अमेजनले 18,000 जनालाई जागिरबाट निकालेको थियो। अनिश्चित अर्थतन्त्र र अव्यवस्थित रोजगारी सिर्जनाका कारण उक्त कदम लिनु परेको अमेजनले बताएको थियो। गुगलको कम्पनी अल्फाबेटले पनि 12,000 रोजगारी कटौती गरेको छ।
अब पालो मुख्य घटनाको विस्तृत विश्लेषण ग्यालेक्सी एनालाइसिसको। कुनै समय संयुक्त राज्य अमेरिकाको 16औं ठूलो ब्याङ्कको रूपमा ख्याति कमाएको सिलिकन भ्याली ब्याङ्क बन्द भएको छ। तरलता व्यवस्थापन गर्न नसक्दा सो ब्याङ्क बन्द भएको हो। अमेरिकामा निक्षेप सुरक्षणको जिम्मा पाएको संघीय निक्षेप बीमा निगम एफडीआईसीले सिलिकन ब्याङ्क बन्द गर्ने निर्णय गरेको हो। यसलाई सन् 2008 को मन्दीपछि अमेरिकी ब्याङ्किङ क्षेत्रमा देखिएको ठूलो सङ्कटको उपजका रूपमा समेत हेरिएको छ।
तत्काल पर्याप्त तरलता व्यवस्थापन गर्न नसकेकै कारण एक साताको अवधिमा अमेरिकाको सिलिकन भ्याली ब्याङ्क बन्द भएको हो। संघीय निक्षेप बीमा निगम एफडीआईसीले उक्त ब्याङ्क बन्द गर्ने आदेश जारी गरेसँगै सिलिकन ब्याङ्क अब इतिहासमा मात्र सीमित भएको छ। ब्याङ्कको मूल कम्पनी एसभीबी फाइनेन्सियल ग्रुपको सेयरमा गत 9 मार्चमा लगभग 60% गिरावट आएपछि एफडीआईसीले ब्याङ्क बन्द गर्ने आदेश जारी गरेको हो। एफडीआईसी अमेरिकाका ब्याङ्कको निक्षेप र कर्जा बीमा गर्ने सरकारी निकाय हो। मुद्रास्फीति आकाशिएपछि अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले निरन्तर ब्याजदर बढाइरहेको छ। यही कारण बन्डको मूल्य हालसम्मकै न्यून बिन्दुमा ओर्लिएको छ। बन्ड मार्केटबाट नोक्सानी बेहोरिरहेका बेला सिलिकन ब्याङ्कमा 81 निक्षेपकर्ताले आफ्नो बचत फिर्ता लगेपछि संस्थामा समस्या आएको हो। सिलिकन भ्यालीलाई अब एफडीआईसीले अधिग्रहण गर्ने जनाइएको छ। सबै बीमित निक्षेपकर्ताहरूले आफ्नो निक्षेप निकाल्नका लागि 13 मार्चमा ब्याङ्कका सबै शाखा खुला गरिने बताइएको छ। छोटो समयमा ब्याङ्क समस्यामा पर्नुका पछाडि अल्पकालीन निक्षेप धेरै हुनु र तरलता अवस्था नाजुक हुनुलाई प्रमुख कारणका रूपमा हेरिएको छ। घाटा पूर्तिका लागि यस ब्याङ्कले गत बुधबार मात्र ठूलो हिस्सामा बन्ड र करिब 2.2 अर्ब डलर बराबरको नयाँ सेयर बेच्ने घोषणा गरेको थियो। सन् 1983मा क्यालिफोर्निया ब्याङ्कका रूपमा स्थापना भएको सिलिकन भ्याली ब्याङ्क पछिल्लो एक दशकमा तीव्र विस्तार भएको थियो। यस ब्याङ्कमा विश्वका विभिन्न देशमा गरी करिब 8,500 कर्मचारी रहेका छन्। सिलिकनमा देखिएको संकटको असर विश्व अर्थतन्त्रमा समेत पर्ने सम्भावना रहेको अर्थशास्त्रीहरूको भनाइ छ। यद्यपि सिलिकन ब्याङ्क बन्द हुँदैमा अमेरिकामा पुनः वित्तीय संकट भनेर विश्लेषण गरिहाल्न नमिल्ने जानकारहरू बताउँछन्, तर यसलाई वित्तीय संकटको संकेत मानेर संयमित हुनुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
यसैबीच अमेरिकामा देखिएको ब्याङ्किङ सङ्कटको समस्या युरोपेली मुलुकहरूमा पनि फैलने जोखिम बढेको छ। स्विजरल्यान्डका केही ब्याङ्कहरू समस्यामा पर्ने सङ्केत देखिएपछि त्यहाँ ब्याङ्कहरूको सेयर मूल्यमा अभूतपूर्व गिरावट आएको हो। स्विजरल्यान्डको क्रेडिट स्विस ब्याङ्कमा समस्या देखिएको खबरले सोही ब्याङ्कको सेयर एकै दिनमा 24%ले घटेको छ। अधिकारीहरूले आवश्यक पर्यो भने क्रेडिट स्विस ब्याङ्कलाई तरलता पनि उपलब्ध गराउने बताएका छन्। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले प्रक्षेपण गरे अनुसार यो वर्ष आर्थिक मन्दी आउने त होइन भनेर अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। सी जिनपिङ लगातार तेस्रो पटक चीनको राष्ट्रपति बनेका छन्। चिनिया जनसंसदले सर्वसम्मतिले 69 वर्षीय सीलाई तेस्रो कार्यकालका लागि अनुमोदन गरेको हो। यसअघि आधुनिक चीनका पिता मानिने माओ सेतुङ 10 वर्षभन्दा बढी शासन गर्ने एकमात्र नेता थिए। गत वर्षको अक्टोबरमा सत्तारूढ चिनिया कम्युनिस्ट पार्टी सीसीपीले महाधिवेशनबाट सीलाई तेस्रो कार्यकालका लागि सीसीपीको नेतामा समेत निर्वाचित गरेको थियो।
चिनिया नेता सीले देशको रबर स्ट्याम्प संसदबाट ऐतिहासिक रूपमा राष्ट्रपतिमा आफ्नो तेस्रो कार्यकाल सुनिश्चित गरेका हुन्। यससँगै सी माओ सेतुङ पछिकै शक्तिशाली चिनिया नेता बन्न सफल भए। चीनको पहिलो सर्वोच्च नेता माओ बनेपछि पहिलो पटक सी यति लामो समयसम्म कम्युनिस्ट पार्टीको शीर्ष नेताको रूपमा पदमा बहाल छन्।
माओ 3 दशकसम्म सत्तामा थिए भने सी शक्तिमा आएको 10 वर्ष पुरा भएको छ। त्यसैले धेरैले उनलाई माओ पछिको सबैभन्दा शक्तिशाली चिनिया नेताको रूपमा हेरेका छन्। हुन त चीनमा राष्ट्रपति धेरै हदसम्म संवैधानिक पद मात्र हो। खास शक्ति कम्युनिस्ट पार्टीको महासचिव र सैन्य आयोगको अध्यक्ष पदमा निहित हुन्छ। यी दुवै पदमा सी गत अक्टोबरको महाधिवेशनबाट चुनिसकेका छन्। सन् 2018मा एनएसपीसीको बैठकले पार्टी अध्यक्षको 2 कार्यकाल नियमलाई हटाइदिएको थियो। यसको अर्थ अब सीलाई आजीवन पार्टीको सर्वोच्च पदमा रहिरहन सक्ने सुविधा छ। त्यस्तै उनलाई आजीवन राष्ट्रपति बन्न सक्ने बाटो खुल्ला छ। तर पश्चिमा विश्लेषकहरू भने सीका लागि राष्ट्रपतिको चुनाव औपचारिकतामा सीमित भएको बताउँछन्। आउँदो 5 वर्षमा सीले कोभिड महामारीले सङ्कटमा पुर्याएको अर्थतन्त्र उकास्ने, अमेरिकासँगको प्रतिद्वन्द्विता व्यवस्थापन गर्ने र ताइवान समस्या हल गर्ने जस्ता कठिन चुनौतीको सामना गर्नुपर्ने अवस्था छ।
चिनिया जनकंग्रेसले आगामी 5 वर्षको लागि मन्त्री परिषद गठन पनि गरेको छ। गत साता सी जिनपिङलाई तेस्रो पटक राष्ट्रपति निर्वाचित गरेको जनकंग्रेसले प्रधानमन्त्री सहित बाँकी महत्त्वपूर्ण पदहरूको नियुक्तिलाई अनुमोदन गरेको छ। मन्त्री परिषदमा नियुक्त गरिएका व्यक्तिहरू विभिन्न कर्पोरेटहरूको कार्यकारी पदमा काम गरिसकेको जनाएको छ। चीनले 5 वर्षे कार्यकालमा विज्ञान तथा प्रविधिको क्षेत्रलाई जोड दिने भएको छ, जसका लागि विज्ञान तथा प्रविधि मन्त्रालयको संरचनागत सुधारमा केन्द्रित भएर सुधार कार्यक्रमको घोषणा गरेको छ। यद्यपि विश्लेषकहरूले सीको यही कार्यकालभित्र सैन्य टकरावसम्मको अवस्था आउन सक्ने सम्भावना आकलन गरिरहेका छन्। बेलायतको संसदमा प्रसिद्ध चिनिया भिडियो सेयरिङ एप टिकटकलाई प्रतिबन्ध लगाइएको छ। डेटा सुरक्षाको जोखिम भएको भन्दै हाल टिकटकलाई विभिन्न सरकारी तथा कूटनीतिक निकायले प्रतिबन्ध लगाउन थालेका छन्। यसै बेला अमेरिकाले भने चिनिया कम्पनी बाइटडान्सलाई धम्की दिएको छ। अमेरिकाले भिडियो सेयरिङ एप टिकटक आफूलाई बिक्री नगरे अमेरिकामा प्रतिबन्ध लगाउने अमेरिकी सरकारले चेतावनी दिएको हो।
सन् 2016मा सुरु भएको चर्चित भिडियो सेयरिङ एप टिकटकको एसियाली मुलुकमा मात्रै 30 करोड प्रयोगकर्ता छन्। तथ्याङ्क अनुसार संसारभरका 1 अर्ब मानिसले टिकटक एप प्रयोग गर्छन्। यी करोडौं प्रयोगकर्ताले टिकटकमा कुनै भिडियो पोस्ट गर्दा आफ्नो स्थान, नाम, ठेगाना, अनुहार सार्वजनिक गर्ने गरेका छन्। कतिले यसबाट आम्दानी पनि प्रशस्तै गरेका छन्। चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको टिकटक एपले संसारभरमा प्रयोगकर्ताको डेटा सङ्कलन गरी अभिलेखीकरण गर्ने गरेको अमेरिकाले सुरुदेखि नै आरोप लगाउँदै आएको छ। बिहिबार मात्रै अमेरिकाले राष्ट्रिय सुरक्षामा जोखिम निम्त्याएको भन्दै टिकटक एप आफूलाई बिक्री नगरे प्रतिबन्ध लगाउने चेतावनी दियो। बाइटडान्स कम्पनीले भने कम्पनीको यो एक विशुद्ध मनोरञ्जनका लागि बनेको र कसैको व्यक्तिगत विवरणसँग कुनै सरोकार नभएको दावी गर्दै आएको छ। कम्पनीले भिडियो सेयरिङ एप बहुचर्चित भएकाले अमेरिकाले हिस्सा खोजेको आरोप लगायो। अमेरिकामा विदेशी लगानी समिति CFIUSले गरेको एक सर्वेक्षण अनुसार टिकटकले विश्वभरका मानिसको व्यक्तिगत विवरण चोरेर अभिलेखीकरण गर्दै आएको दावी गरेको छ। बाइटडान्स कम्पनीले भने डाटा सुरक्षाका लागि आफ्नै प्रणालीमा सुधार ल्याई नागरिकको डेटा निगरानीमा समय खर्चन अमेरिकालाई सुझाव दिएको छ। टिकटकका प्रवक्ता ब्रुक ओभरबेटरले कम्पनीले आफ्ना प्रयोगकर्ताको डेटा सुरक्षामा 1 अर्ब डलरभन्दा बढी खर्च गरेको बताउँदै डेटा चोरेको प्रमाण भए पेश गर्न समेत चुनौती दिएको छ।
भिडियो सेयरिङ एप टिकटकलाई सन् 2020मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले प्रतिबन्धको धम्की दिएको थियो। भारतमा पनि टिकटकलाई प्रतिबन्ध लगाइएको छ। बाइटडान्स सेयरको 60% विश्वव्यापी लगानीकर्ताको छ भने 20% कर्मचारी र 20% संस्थापकहरूको स्वामित्वमा रहेको छ। अब पालो विश्व सङ्गीत, मनोरञ्जन र साहित्यको प्रसङ्ग ग्यालेक्सी टाकिजको।
बेस्ट भिजुअल इफेक्ट्सको अवार्ड भने अवतार 2 अर्थात् अवतार the way of water चलचित्रले जितेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नेता एलेक्सी नाभेल्नीमाथि बनेको वृत्तचित्र नाभाल्नीले बेस्ट डकुमेन्ट्री अवार्ड जितेको छ। विधामा वर्षेनी दिइने यो चलचित्र क्षेत्रको सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ। यस वर्ष 62 वर्षपछि पहिलो पटक रेड कार्पेट वास्तवमा रातो नभई पहेँलो सुन्तला अर्थात् सेम्पेन रङको राखिएको एकाडेमीले जनाएको छ।
जुनियर एनटिआर र रामचरणको अभिनय रहेको चलचित्रको यो गीत विश्वभर मन पराइएको थियो। चन्द्र बोसको शब्द रहेको तेलुगु भाषाको यस गीतको कम्पोज भने एमएम किरवाणीले गरेका हुन्।
त्यस्तै यस गीतमा स्वर दिएका छन् राहुल सिप्लिगञ्ज र काल भैरवले। गीतको छायाङ्कन रुसी आक्रमणको केही अघि मात्रै सन् 2021 को अगस्तमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की निवास मरिन्स्की दरबारमा भएको थियो। एसियाली कलाकारका लागि 95औं ओस्कर रेकर्ड राख्ने वर्ष बन्यो। मिसेल योहले उत्कृष्ट अभिनेत्रीको ओस्कर जित्ने पहिलो एसियाली कलाकारको इतिहास रचिन्। एभ्रिथिङ एभ्रिवेयर अल एट वन्समा निभाएको चरित्रबाट मलेसियन अभिनेत्री योहले यो रेकर्ड बनाएकी हुन्। यो वर्ष उत्कृष्ट फिल्मसँगै 7 विधामा अवार्ड उचालेको एभ्रिथिङ एभ्रिवेयर अल एट वन्समा योह एभलिन वाङको भूमिकामा देखिएकी थिइन्। लन्ड्री व्यवसाय चलाउने चिनिया अमेरिकी वाङले आफ्नो फरक स्वरूपलाई मल्टिभर्समा कसरी भेटाउँछिन् अनि विश्व जोगाउन कस्तो कदम चाल्छिन् भन्ने कथा फिल्ममा देखाइएको छ। ओस्कर दावेदार केट ब्लान्चेटलाई पछाडि पार्दै 60 वर्षीय उनी उत्कृष्ट अभिनेत्रीको विधामा रेकर्ड तोड्ने पहिलो एसियाली अभिनेत्री हुन्। मलेसियाको इपोमा जन्मिएकी योहले हङकङको एक्सन फिल्महरूबाट अभिनय करियर सुरु गरेकी थिइन्। आफ्नो फिल्म करियरमा आङलीले क्रोचिङ टाइगर, हिडन ड्रागनदेखि super cop, tomorrow never dies र क्रेजी रिच एलियन्स लगायतका फिल्महरूमा योहले अभिनय गरेकी छिन्।
यसका साथै यो साताको लागि अराउन्ड the galaxy यति नै। आगामी साता फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।